पनि सहभागी हुनुभएको नेपाल तथा जापानमा रही सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। यस छात्रवृत्ति कार्यक्रम ओनो जापानको परिवारबाट विगत 2075 साल संस्था दर्ता भई सुरुमा कास्कीमा सामुदायिक विद्यालयका विद्यार्थी 20 जनालाई रु 10,000 बराबरको नगद तथा शैक्षिक सामग्री वार्षिक रूपमा प्रति व्यक्ति प्राप्त गर्दै आउनु भएकोमा हाल सङ्ख्या बढाउँदै कास्कीका 45, म्याग्दीका 25, चितवनका 15, लमजुङका 20 जनाले प्राप्त गर्दैछन्। पहिलो चरणको कार्यक्रम आज कास्की र म्याग्दीमा वितरण हुँदैछ। दोस्रो चरणको कार्यक्रम लमजुङ र चितवनमा हुँदैछ। यस हाम्रो नयाँ अवसर सामुदायिक संस्था जापानको ओनो कम्पनीबाट सञ्चालन भएको हो। यो कुनै एनजिओ वा आइएनजिओबाट नभई ओनो कम्पनी मार्फत कर्मचारी र नेपालबाट उक्त कम्पनीमा कार्यरत हाम्रा कार्यरत भएका कारण सम्भव भएको हो। अब यसरी बुझ्ने गरिन्छ, कसैले यो एनजिओ होला, पैसा प्राप्त हुन्छ, तर यो कसरी आयो भन्ने कुराहरू सबैले बुझ्न जरुरी छ। किनभने हाम्रा नेपालका बाबु नानीहरू त्यो कम्पनीमा कार्यरत भएको कारणले उहाँहरूकै माध्यमबाट, उहाँकै चाहिँ सहजीकरणबाट हामीले पनि अवसर पाइएको हो। उक्त सहयोगले विद्यार्थीको स्तर उन्नति हुनेमा विश्वस्त छौँ। यो सानो रकम भए पनि यो सहयोगले हाम्रा नानीबाबु आर्थिक अभाव शिक्षाबाट वञ्चित हुन नपरोस् भनी विद्यालय छनौट गरी प्रदान गर्दै आएको छ। सम्बन्धित विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थीले उक्त रकम शिक्षामा नै खर्च गर्ने वातावरण मिलाइदिन हुन पनि आग्रह गर्न चाहन्छु। यो छात्रवृत्ति रकम छनौटमा परेका विद्यालयलाई र विद्यार्थीलाई दिइनेछ। विद्यार्थीले विद्यालय छाडेमा वा पढाइको स्तर राम्रो नभएमा उक्त रकम प्राप्त गर्न सक्ने छैनन्। सानो कक्षादेखि 12सम्म सहयोग रकम प्राप्त भइन्जेल प्राप्त गर्न सक्नेछन्। अनिश्चित छ भनेर बुझ्दा हुन्छ। यस संस्थाका जापानका संस्थापक लगायतले यस संस्था र विद्यालयको समय समयमा स्थलगत निरीक्षण तथा निगरानी अवलोकन गर्दै आउनुभएको जानकारी गराउन चाहन्छु। यो छात्रवृत्ति रकम विद्यार्थीकै हातमा जाने र ओनो नेपालको संस्थालाई सीमित तोकिएको रकम संस्था सञ्चालन गर्न पाइने समेत जानकारी गर्न चाहन्छु। अन्तमा यस कार्यक्रममा सहयोग गर्ने सामान खरिद समिति, उपसमिति लगायतका अन्य कार्य समितिबाट आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। व्यस्त समयका बीच यस कार्यक्रममा सहभागी प्रमुख अतिथि, विशेष अतिथि, विद्यालयका तथा शिक्षक प्रतिनिधि, रेडियो यमदाका स्टेसन म्यानेजर, यस कन्या माविले आफ्नो विद्यालय प्रयोग गर्नु दिनुभई सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। जय होलो, नमस्कार।